दास गोविन्द दाजु परिवारको पालो गरी यो घरेलु सेवा साथै धन्यवादको सेवा पनि, कम्बाइन्ड सेवा यो मण्डलीमा राखिनको लागि प्रभुले सहायता गर्नुभयो। अब हामी थोरै समय परमेश्वरको वचनबाट हेर्छौँ। हामी दुई तिनवटा आधार पद हेर्छौँ, त्यसपछि हामी परमेश्वरको वचनबाट अरू कुराहरू हेर्दै जान्छौँ। रोमीको पत्र 12 अध्यायको 15 पद हामी सबै मण्डली मिलिकन पढ्नेछौँ। रोमीको पत्र 12 अध्यायको 15 पद पाउनु भयो होला, आउनुहोस् पढौँ। आनन्द मनाउनेहरूसँग आनन्द मनाऊ र रुनेहरूसँग रो। भजन सङ्ग्रह 75 अध्यायमा आउनुहोस्। भजन सङ्ग्रह 75 अध्यायको 6 र 7 पद। किनकि पदोन्नति न पूर्वबाट न पश्चिमबाट न दक्षिणबाट नै आउँछ, तर परमेश्वर नै न्यायकर्ता हुनुहुन्छ। उहाँले एउटालाई होच्याउनुहुन्छ र अर्कोलाई उच्च पार्नुहुन्छ। यस्तै प्रकारले आउनुहोस् पहिलो शमूएलको किताब हेर्नुहोस्। पहिलो शमूएलको किताब 2 अध्यायको 7 पद। परमप्रभुले गरिब तुल्याउनुहुन्छ र धनी बनाउनुहुन्छ, उहाँले तल झार्नुहुन्छ र उहाँले माथि उठाउनुहुन्छ। आनन्द मनाउनेहरूसँग आनन्द मनाऊ र रुनेहरूसँग रो। यो कोरिन्थीको पत्र जो हामीले 12 अध्यायबाट हामीले एउटा पद पढेर हामीले यसरी केही कुराहरू हेर्न लागिरहेको छौँ। आज यहाँनिर 12 अध्यायको 9 पददेखि 21 पदसम्म यहाँनिर एउटा सन्दर्भ छ, एउटा कन्टेक्स्ट छ। यहाँनिर यो सुरुमा 9 पदभन्दा माथि त्यहाँ ठुलो अक्षरले लेखिएको छ क्रिस्चियनको आचार व्यवहार, अर्थात् विश्वासीप्रति हुनुपर्ने व्यवहार, एउटा विश्वासीले अर्को विश्वासीप्रति गर्नुपर्ने व्यवहार, अर्थात् विश्वासीको आचरण कस्तो हुनुपर्छ, एउटा विश्वासीले अर्को विश्वासीप्रति पुरा गर्नुपर्ने उत्तरदायित्व के हो, कर्तव्य के हो भन्ने कुरालाई चाहिँ यहाँनिर स्पष्ट रूपमा लेखिएको छ। यसकारण तपाईँहरू आफैले घरमा पढ्नुहोस्। यो 9 अध्यायदेखि 9 पददेखि 21 पदसम्म पढ्नुहोस् कि हामीले प्रभु येशू मसीहलाई विश्वास गऱ्यौँ, हामी ख्रीष्ट येशूलाई विश्वास गर्ने भएको कारणले गर्दा हामी विश्वासी भएका छौँ। अब विश्वासीहरूले पुरा गर्नुपर्ने एउटा कर्तव्य छ यहाँनिर, विश्वासीहरूले यसरी पालना गर्नुपर्ने एउटा आचरण छ यहाँनिर। यो 9 पददेखि 21 पदसम्म तपाईँले पढ्नुहोस्। यो चाहिँ हामीले प्रभु येशूलाई विश्वास गरेको समयदेखि जबसम्म हामी पृथ्वी तलमा रहन्छौँ तबसम्म हामीले हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो माण्डलिक जीवनमा हामीले एउटा विश्वासीले अर्को विश्वासीप्रति हामीले पुरा गर्नुपर्ने हाम्रो उत्तरदायित्व अथवा हाम्रो व्यवहार कस्तो हुनुपर्छ, हाम्रो आचरण कस्तो हुनुपर्छ भनिकन यहाँनिर प्रभुको दास पावलले यो कुरा यहाँनिर उल्लेख गरेका छन्। यसरी यो विश्वासीहरूको यो आचार व्यवहारको सम्बन्धमा विश्वासीहरूको यो कर्तव्य कस्तो हुनुपर्छ अर्को विश्वासीप्रति भन्ने सन्दर्भमा हामीले यसरी यो 9 पददेखि 21 पदसम्म यहाँ उल्लेख गरिए अनुसार हामीले एउटा पदलाई पढ्यौँ, 15 पद। यो 15 पदमा लेखिएको छ, आनन्द मनाउनेहरूसँग आनन्द मनाओ। यसकारण प्रिय हो, हामी विश्वासी भएको कारणले गर्दा, हामी परमेश्वरको जनहरू भएको कारणले गर्दा हामी जुनसुकै जाति भाषा, जुनसुकै वर्ग क्षेत्र, जुनसुकै संस्कृति, जुनसुकै परम्पराबाट, जुनसुकै पृष्ठभूमिबाट आएको भए तापनि हामी ख्रीष्ट येशूको रगतको नाताले हामी एउटै परिवारको सदस्य भएका छौँ, हामी परमेश्वरको सन्तान भएका छौँ। यसकारण परमेश्वरको वचनले हामीलाई सल्लाह दिन्छ, आनन्द मनाउनेहरूसँग आनन्द मनाओ। यसकारण हामी यो ठुलो परिवारमा आज भेला भएका छौँ। यो ठुलो परिवारमा आज परमेश्वरले हामीलाई गाभ्नु भएको छ। यसकारण चाहिँ विश्वासीहरूको परिवारमा जब आनन्द हुन्छ हामी आनन्दित हुनुपर्छ। यहाँ अरू थुप्रै कुराहरू छ, रुनेहरूसँग रोइदेऊ पनि भनेको छ, तर यहाँनिर आज यो समय भनेको आनन्द मनाउने समय हो। यो समय भनेको आज हामी आनन्द मनाउनको लागि आएका छौँ। प्रभुको दास हाम्रो गोविन्दवाडा परिवारलाई प्रभुले जो आज आनन्द दिनुभएको छ, छोरा राहुलको सम्बन्धलाई लिइकन जो परिवारमा एउटा आनन्द ल्याइदिनु भयो, एउटा खुसीको कारण परमेश्वरले ल्याइदिनु भएको छ। यहाँ यो परिवार जो आज आनन्दित हुनुहुन्छ, यसकारण हामी यो परिवारसँग आनन्दित हुँदै आज परमेश्वरलाई धन्यवाद दिनको लागि आज हामी यो सङ्गतिमा आएका छौँ। यसकारण चाहिँ यहाँनिर आनन्द मनाउनेहरूसँग आनन्द मनाऊ, किनभने आज हामी यहाँ भेला भएको उद्देश्य तपाईँलाई थाहा छ। यो घरेलु सेवा पनि हो, साथै यो धन्यवादको सेवा पनि हो। आज हाम्रो डाक्टर राहुल जुन प्रकारले उहाँलाई एउटा अत्यन्तै सम्मानजनक एउटा सम्मानित पदमा परमेश्वरले नियुक्त गर्नुभएको छ। यो अत्यन्तै सम्मानजनक पदमा, यो पोस्टमा परमेश्वरले उहाँलाई यसरी पदोन्नति गराइदिनु भयो, बढुवा गराइदिनु भयो। आज परमेश्वरलाई धन्यवाद चढाउने यो मुख्य विषय हो। यसकारण चाहिँ प्रभुको दास परिवारले अनुभव गर्नुभयो, यो कुनै मानिसबाट भएको होइन, यो त परमेश्वरबाट भएको हो। यो चाहिँ हाम्रो दृष्टिमा एकदम अद्भुत कुरा हो।
यो मानिसबाट हुन सक्ने कुरै होइन, यो चाहिँ परमेश्वरबाट भएको परमेश्वरको अद्भुत काम हो, जसले गर्दा डाक्टर राहुल आज यो सम्मानित पदमा यसरी बढुवा हुनुभएको छ। यसकारण यो परमेश्वरबाट भएको हो भने के परमेश्वरलाई धन्यवाद नचढाउनु, के परमेश्वरप्रति आभार व्यक्त नगर्नु भनिकन यहाँले अनुभव गर्नुभयो र यही अनुभवको आधारमा आज मण्डलीमा यसरी यहाँहरूको पालो गरी यो घरेलु सेवा तथा धन्यवादको सेवा यहाँनिर राखिएको छ। यसकारण यो परिवारसँग आनन्द मनाउनको लागि, यो परिवारसँग मिलिकन प्रभुलाई धन्यवाद चढाउनको लागि हामी मण्डली यहाँनिर भेला भएका छौँ। अब डाक्टर राहुलको विषयमा थोरै कुरा भन्ने इच्छा लाग्यो मलाई। डाक्टर राहुलले अन्यथा नसोच्नु होला, किनभने भन्नुपर्छ आज जुन विषय लिइकन, आज जुन व्यक्तिको विषयमा आज यो धन्यवादको सेवा राखिएको छ, अब त्यो व्यक्तिको विषयमा मण्डलीलाई केही जानकारी त दिनै पर्यो, मण्डलीलाई थाहै हुनु पर्यो। मण्डलीलाई थाहा भएन भने कुन विषय लिइकन धन्यवाद चढाउने, कसरी धन्यवाद चढाउने, यस कारण चाहिँ थोरै कुरा चाहिँ बताउनै पर्छ। मैले यो कुरा बताउन चाहेँ, किनभने अरू अरूले पनि मण्डलीमा जब धन्यवादको सेवा राख्छ, एउटा विषय लिइकन धन्यवादको सेवा राख्छ, त्यो विषयमा चाहिँ मण्डलीलाई जानकारी दिनुपर्छ, त्यो व्यक्तिको विषयमा मण्डलीलाई अलिकति बताइदिनुपर्छ, तब मात्र मण्डलीले यो कुरा बुझ्नुहुन्छ र कुन विषयमा धन्यवाद चढाउने, कसरी धन्यवाद चढाउने भनिकन मण्डलीले यो कुरा बुझ्छ। त्यही आधारमा परमेश्वरलाई धन्यवाद चढाइन्छ अनि परमेश्वरको नाउँको चाहिँ महिमा हुन्छ। यस कारण चाहिँ डाक्टर राहुलको विषयमा थोरै कुरा मैले गर्न चाहेँ र डाक्टर राहुललाई मैले देखेको र भेटेको आज 20 वर्ष भयो, किनभने मैले जुन समयमा प्रभु पाएँ, मैले प्रभु पाएको अहिले 20 वर्ष भयो र प्रभु पाएको समयदेखि नै मैले डाक्टर राहुललाई चिनेको, देखेको, भेटेको र त्यस समयदेखि मैले डाक्टर राहुललाई एउटा शालीन व्यक्तित्वको रूपमा पाएको छु। उहाँ एउटा इमान्दार र अनुशासित व्यक्तिको रूपमा मैले उहाँलाई पाएको छु र सोही प्रकारले मैले अनुभव गरेको छु। र उहाँको बाल्यकाल कस्तो थियो भन्ने कुरा त मैले देखिनँ, मैले 20 वर्ष मात्रै भयो डाक्टर राहुललाई भेटेको, तर पारिवारिक सूत्रका अनुसार डाक्टर राहुल चाहिँ बाल्यकालदेखि नै एकदमै इमान्दार हुनुहुन्थ्यो अरे, एकदमै अनुशासित हुनुहुन्थ्यो अरे र उहाँले कहिले पनि बदमासी गरेको चाहिँ परिवारको सदस्यहरूलाई थाहा भएन अरे। नेपालीमा एउटा उखान छ, साथै अङ्ग्रेजीमा पनि एउटा उखान छ, हुने बिरुवाको चिल्लो पात। अङ्ग्रेजीमा यसलाई भनिन्छ मर्निङ सोज the dead. हुने बिरुवाको चिल्लो पात भने चाहिँ डाक्टर राहुल चाहिँ सानैदेखि अत्यन्तै इमान्दार, एकदमै अनुशासित, एकदमै शालीन व्यक्तित्वको हुनुहुन्थ्यो भनिकन उहाँको पारिवारिक सूत्रबाट मैले चाहिँ जानकारी लिएको। र उहाँले सेन्ट जेभियर्स स्कुलबाट एसएलसी पास गर्नुभयो र एसएलसी पास गरेपछि उहाँले क्याम्पियन कलेजमा, क्याम्पियन एकाडेमीमा उहाँ पढ्नको लागि भर्ना हुनुभयो, कलेज पढ्न भर्ना हुनुभयो र क्याम्पियन एकाडेमीबाट उहाँले आइएससी पास गर्नुभयो। र आइएससी पास गरेपछि एमबिबिएस पढ्नको लागि उहाँ चाइना जानुभयो र एमबिबिएस पढ्नको लागि त्यो कम्प्लिट गर्नको लागि लगभग समय भनेको 5 वर्ष हो, चाहे नेपालमा होस् चाहे विदेशमा होस्, 5 वर्ष लाग्छ कम्तीमा पनि। र 5 वर्षसम्म चाइनामा एमबिबिएस अध्ययन गरिसकेपछि त्यो अध्ययन समापन गरेर उहाँ नेपाल फर्किनुभयो र पाटन हस्पिटलमा उहाँले इन्टर्नसिप गर्नुभयो। किनभने एमबिबिएस पढिसकेपछि 1 वर्षसम्म चाहिँ नेपाल सरकारले मान्यता दिएको त्यो हस्पिटलबाट इन्टर्नसिप गर्नुपर्छ र पाटन हस्पिटलबाट उहाँले इन्टर्नसिप गर्नुभयो र इन्टर्नसिप गरेपछि उहाँले पाटन हस्पिटलमा काम गर्नुभयो र उहाँले सुरुदेखि नै रिसर्चमा काम गर्नुभयो, अनुसन्धानमा काम गर्नुभयो उहाँले। र लगभग 2 वर्षसम्म डाक्टर राहुलले पाटन हस्पिटलमा रिसर्चमा काम गर्नुभयो र रिसर्चमा काम गरिसकेपछि उहाँले अब मास्टर त गर्नै पर्यो, कि एमडी गर्नु पर्यो कि मास्टर गर्नु पर्यो। र मास्टर गर्नको लागि डाक्टर राहुल चाहिँ युके जानुभयो, अक्सफोर्ड युनिभर्सिटीमा उहाँले चान्स पाउनुभयो। किनभने अक्सफोर्ड युनिभर्सिटीमा जोसुकैले चान्स पाउँदैन। अक्सफोर्ड युनिभर्सिटीमा पढ्न चाहनेहरू, त्यहाँबाट मास्टर गर्न चाहनेहरू धेरै हुन्छ, धेरैले त्यो इच्छा गर्छ, तर कमैले मात्रै चान्स पाउँछ। र डाक्टर राहुललाई प्रभुले अद्भुत प्रकारले अक्सफोर्ड युनिभर्सिटी युकेमा उहाँले ढोका खोलिदिनु भयो, जसले गर्दा डाक्टर राहुल मास्टर गर्नको लागि अक्सफोर्ड युनिभर्सिटी युके जानुभयो र त्यहाँबाट उहाँले मास्टर गर्नुभयो र मास्टर सकेपछि उहाँ फेरि नेपाल फर्किनुभयो र नेपाल फर्केर उहाँ फेरि पाटन हस्पिटलमा जानुभयो र त्यहाँनिर फेरि उहाँले रिसर्चमा आफ्नो काम थालनी गर्नुभयो र लगभग उहाँले त्यहाँनिर 8-9 महिना भनौँ, 1 वर्ष भनौँ, लगभग उहाँले फेरि 1 वर्षसम्म चाहिँ त्यहाँनिर रिसर्चमै काम गर्नुभयो। र 1 वर्षसम्म रिसर्चमा काम गरिसकेपछि डाक्टर राहुललाई यस्तो अफर आयो, अर्थात् एउटा यस्तै भ्याकेन्सी आयो, भ्याकेन्सी एनाउन्समेन्ट भयो, त्यो चाहिँ डब्लुएचओमा। WHO भनेको वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य सङ्गठन। यो डब्लुएचओमा चाहिँ डाक्टर राहुललाई चाहिँ त्यहाँनिर अफर आयो, त्यहाँनिर भ्याकेन्सी एनाउन्समेन्ट भयो। डाक्टर राहुलले त्यहाँनिर एक्जाम दिनुभयो, एक्जाम एकदमै एक्सिलेन्ट भयो, अनि इन्टरभ्यू दिनुभयो, त्यो इन्टरभ्यू पनि राम्रो भयो, जसले गर्दा डाक्टर राहुलले चाहिँ डब्लुएचओमा चाहिँ काम पाउनुभयो। WHO भनेको एकदमै यो युएन अन्तर्गत पर्छ, युएन अन्तर्गत युनाइटेड नेसन, युएन भनेको युनाइटेड नेसन, संयुक्त राष्ट्रसङ्घ। यो चाहिँ संयुक्त राष्ट्रसङ्घभित्र थुप्रै देशहरू आबद्ध छ र तिनीहरूको चाहिँ र त्यसलाई छोटकरीमा युएन भनिन्छ, युनाइटेड नेसन भनिन्छ, संयुक्त राष्ट्रसङ्घ। र युएन अन्तर्गत थुप्रै त्यस्ता सङ्घ सङ्गठनहरू छ र जसमध्ये चाहिँ युएनको एउटा शाखा चाहिँ WHO हो, वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य सङ्गठन। यसमा चाहिँ डाक्टर राहुलले काम पाउनुभयो। त्यहाँनिर उहाँले सर्भिलेन्स मेडिकल अफिसरमा चाहिँ उहाँले आफ्नो काम जोइन गर्नुभयो, त्यो पोस्टमा चाहिँ उहाँले काम पाउनुभयो। र WHO भनेको अत्यन्तै यो सम्मानित एउटा संस्था हो। त्यहाँनिर काम गर्न चाहने थुप्रै हुन्छ, जस्तो एमडी गरेको, मास्टर गरेको डक्टरहरू कति हुन्छ, त्यहाँनिर एप्लाई गर्न चाहने, त्यहाँनिर काम गर्न चाहने थुप्रै हुन्छ, तर पाउँदैन चान्स, कमैले मात्र, र एकदम रेयर चान्स हुन्छ। त्यो रेयर चान्समा डाक्टर राहुलले चाहिँ यो काम, त्यो पोस्टमा चाहिँ काम पाउनुभयो। र हाम्रो दिदी मन्जुले भन्दै हुनुहुन्थ्यो, यो डब्लुएचओमा ड्राइभरको तलब मात्रै 70,000 हुन्छ अरे। एउटा गाडी चलाउने ड्राइभरले कति खान्छ अरे तलब? 70,000 खान्छ अरे है। त्यो भनेको अत्यन्तै त्यो एउटा सम्मानित त्यो एउटा सङ्गठन, सम्मानित त्यो सङ्गठन भएको कारणले गर्दा, सम्मानित त्यो एउटा मिसन भएको कारणले गर्दा त्यहाँनिर काम गर्न चाहने थुप्रै हुन्छ। र डाक्टर राहुलले त्यहाँनिर चाहिँ काम पाउनुभयो। र जब उहाँले डब्लुएचओमा सर्भिलेन्स मेडिकल अफिसरको रूपमा काम पाउनुभयो, त्यो पदमा उहाँ नियुक्त हुनुभयो। उहाँ चाहिँ नेपालगञ्ज जानुभयो उहाँ, किनभने नेपालगञ्जलाई केन्द्रबिन्दु बनाइकन चारवटा जिल्लामा चाहिँ उहाँको एउटा कार्यक्षेत्र तोकियो र उहाँ नेपालगञ्ज जानुभयो। नेपालगञ्ज बसेर त्यो चारवटा जिल्लाहरू घुमेर उहाँले चाहिँ आफ्नो कामलाई चाहिँ अगाडि बढाउनु भयो। र त्यसमा लगभग झन्डै झन्डै 3 वर्ष जति उहाँले काम गर्नुभयो। र तपाईँ हामी सबैलाई थाहा छ, 2072 सालमा नेपालमा एउटा विनाशकारी महाभूकम्प आयो। त्यो भूकम्पको बेलामा डाक्टर राहुल चाहिँ यता चरीकोट जानुभयो। चरीकोटमा त्यहाँनिर त्यो डिजास्टरको समयमा, त्यो प्रकोपको समयमा त्यहाँनिर केही हप्ता बसेर उहाँले धेरै दुःख उठाउनु भयो। त्यहाँनिर भूकम्प पीडितहरूलाई सहायता गर्नुभयो, बिरामीहरूलाई एकदमै परामर्श दिने अनि उपचारमा धेरै प्रकारले उहाँले सहायता गर्नुभयो। र त्यो वैशाख 12 गते पहिलो भूकम्प आयो भने 29 गते चाहिँ अर्को ठुलो भूकम्प आएको थियो। त्यति बेला हाम्रो तबिता घाइते भएकी थिइन्, तपाईँ हामी सबैलाई थाहा छ। उनको चाहिँ यहाँ टाउकोमा चोट लागेको थियो र हाम्रो डाक्टर राहुलहरूको टिम त्यति बेला त्यही हुनुहुन्थ्यो र डाक्टर राहुलले सिफारिस गरिदिनु भएको हुनाले तबिता चाहिँ हेलिकप्टर चढेर चाहिँ यहाँ काठमाडौँ आउनुभएको थियो उपचार गर्नको लागि र यहाँ आएर उपचार भयो, निको पनि हुनुभयो। र डाक्टर राहुलले त्यहाँनिर केही हप्ता बसेर त्यो भूकम्प पीडितहरूलाई, ती घाइतेहरू, ती बिरामीहरूलाई परामर्श दिँदै, सहायता पुर्याउँदै त्यहाँ उहाँले चाहिँ ठुलो योगदान, ठुलो कन्ट्रिब्युसन गर्नुभयो। र त्यसपछि लगभग 3 वर्षसम्म त्यो सर्भिलेन्स मेडिकल अफिसरमा उहाँले काम गर्नुभयो। र त्यसपछि फेरि उहाँको लागि एउटा अफर आयो, अर्को भ्याकेन्सी एनाउन्समेन्ट भयो र त्यो चाहिँ के थियो भने त्यो चाहिँ न्यू भ्याक्सिन अफिसरमा अर्को अफर आयो र डाक्टर राहुलले त्यहाँ पनि एक्जाम दिनुभयो। एक्जाम एकदमै परीक्षा दिनुभयो, एकदम एक्सिलेन्ट भयो, राम्रो भयो। अनि त्यसमा उहाँले अन्तर्वार्ता दिनुभयो, उहाँ सफल हुनुभयो न्यू भ्याक्सिन अफिसरमा। र त्यो न्यू भ्याक्सिन अफिसरमा जब उहाँले काम पाउनुभयो, उहाँ चाहिँ नेपालगञ्जबाट यहीँ काठमाडौँ आउनुभयो। यहीँ काठमाडौँमै रहेर आफ्नो घर परिवारको साथमा रहेर उहाँले चाहिँ काम गर्ने मौका पाउनुभयो। र त्यो न्यू भ्याक्सिन अफिसरमा डाक्टर राहुलले लगभग 2 वर्षसम्म काम गर्नुभयो र 2 वर्षसम्म काम गरिसकेपछि अहिले डाक्टर राहुल अहिले जुन पदमा उहाँको पदोन्नति भएको छ, जुन पदमा उहाँको बढुवा भएको छ, यो चाहिँ नेसनल प्रोफेसनल अफिसर। यो चाहिँ एकदमै हाई पोजिसन हो। यो अत्यन्तै सम्मानजनक पद हो। नेसनल प्रोफेसनल अफिसरमा चाहिँ उहाँले चाहिँ अहिले यो काम गर्दै हुनुहुन्छ त्यो पदमा रहेर। र यो 2 वर्षसम्म उहाँले न्यू भ्याक्सिन अफिसरमा काम गरिसक्नु भएपछि अहिले जुन प्रकारले यो अहिले जुन पदमा काम गर्दै हुनुहुन्छ अहिले यो नेसनल प्रोफेसनल अफिसरमा। र यो नेसनल प्रोफेसनल अफिसरमा उहाँले गत वर्ष पनि एक्जाम दिनुभएको थियो।
र त्यति बेला नै यो भ्याकेन्सी एनाउन्समेन्ट भएको थियो र डाक्टर राहुलले त्यति बेला एक्जाम दिनुभएको थियो। यो नेसनल प्रोफेसनल अफिसरको लागि गत वर्ष नै उहाँले एक्जाम दिनुभएको थियो। एक्जाम एकदमै एक्सिलेन्ट भएको थियो, तर केही प्राविधिक कारणले गर्दा पोहोर साल नै उहाँले यो पोस्टमा नियुक्ति पाउनुपर्ने केही प्राविधिक कारणले गर्दा चाहिँ अलिकति ढिलाइ हुन गयो। र यो नेसनल प्रोफेसनल अफिसरमा उहाँले एक्जाम दिइरहँदा त्यसैको सेरोफेरोमा, त्यसकै आसपासमा दिल्लीको रिजनल अफिसबाट, यो WHO को रिजनल अफिसबाट, रिजनल अफिसमा त्यहाँ पनि उहाँलाई अफर आएको थियो। न्यू भ्याक्सिन अफिसरमा उहाँलाई चाहिँ अफर आएको थियो र त्यहाँ पनि उहाँले एक्जाम दिनुभएको थियो। एक्जाम एकदम एक्सिलेन्ट भएको थियो, एकदमै राम्रो भएको थियो एक्जाम। अनि उहाँलाई अन्तर्वार्ता पनि दिनु भनिकन त्यहाँ भनिराखेका थिए त्यहाँबाट, तर डाक्टर राहुलले त्यहाँनिर अन्तर्वार्ता दिनु भएन, किनभने त्यहाँ चाहिँ 2 वर्षको लागि मात्रै थियो। त्यो न्यू भ्याक्सिन अफिसरको त्यो अफर आएको थियो, त्यो पनि अत्यन्तै सम्मानजनक पद, त्यहाँको स्यालेरी एकदमै हाई स्यालेरी, महिनामा चाहिँ 9 लाख रुपियाँ स्यालेरी हुन्छ अरे त्यहाँ। त्यहाँबाट अफर आएको थियो डाक्टर राहुललाई। एक्जाम एकदम एक्सिलेन्ट भएको थियो, इन्टरभ्यू दिनु भन्दै थियो तर इन्टरभ्यू दिनु भएन। उहाँले घर सल्लाह गर्नुभयो। अब त्यो त्यहाँ चाहिँ जम्मा 2 वर्षको लागि मात्रै त्यो फेरि, तर यहाँनिर अहिले जो नेसनल प्रोफेसनल अफिसरमा उहाँले जो नियुक्ति पाउनुभयो, यो भनेको चाहिँ एकदमै त्योभन्दा ठुलो पोजिसन पनि भयो। अनि त्यहाँनिर जो रिजनल अफिस जो दिल्लीमा उहाँ जानुभएको भए त्यहाँ चाहिँ अर्काको अन्डरमा बसेर काम गर्नु पर्थ्यो, तर यहाँनिर चाहिँ उहाँको अन्डरमा मैले सुनेअनुसार 61जना स्टाफ चाहिँ उहाँको अन्डरमा छ अरे भन्ने कुरो मैले सुनेको, यहाँ प्रभुको दासले कोही कसले भन्नुभएको सुनेको। 61जना चाहिँ यहाँनिर चाहिँ उहाँको अन्डरमा हुने, त्यहाँ चाहिँ फेरि अरूको अन्डरमा बस्नु पर्यो। दिल्ली भनेको एकदमै गर्मी ठाउँ, त्यहाँनिर बस्नको लागि छुट्टै फ्ल्याट लिनु पर्यो। अब त्यहाँ जाऊ आऊ फेरि प्लेनमा जानु आउनु पर्यो, कहिलेकाहीँ परिवारका सदस्यहरू पनि जानु आउनु पर्यो, खर्च त फेरि भइ नै हाल्छ। र परिवारमा सल्लाह गरिसकेपछि त्यहाँ स्यालेरी धेरै छ, 9 लाख रुपियाँ तलब हुन्छ, तर पनि त्यहाँ नजाने, बरु यहीँ नै प्रभुको इच्छा भएर यहीँनिर यो अहिले यो नेसनल प्रोफेसनल अफिसरमा अब भयो भने यहीँ नै काम गर्ने भनिकन घर सल्लाह भयो। र प्रभुको दयामा प्रभुले अद्भुत प्रकारले डाक्टर राहुललाई चाहिँ यो नेसनल प्रोफेसनल अफिसरमा उहाँले बढुवा गरिदिनु भयो, उहाँको पदोन्नति भयो। त्यहाँ पहिले डाक्टर बोहरा हुनुहुन्थ्यो, उहाँ एकदमै सिनियर व्यक्तित्व उहाँ, र उहाँ चाहिँ उहाँको फेरि प्रमोसन भयो, पदोन्नति भयो, उहाँ चाहिँ इन्टरनेसनल स्तरमा पुग्नुभयो, अन्तर्राष्ट्रिय रूपमा स्तरमा पुग्नुभयो, इन्टरनेसनल प्रोफेसनल अफिसरमा उहाँ जानुभएको कारणले गर्दा यहाँनिर डाक्टर राहुललाई चाहिँ यो ढोका खोल्यो। र यहाँबाट फेरि उहाँ दिल्लीको रिजनल अफिसमा यहाँबाट खबर पठाइएको थियो, डाक्टर राहुलले यो पोस्टको लागि लास्ट इयर एक्जाम दिनुभएको एकदमै एक्सिलेन्ट भएको छ उहाँको एक्जाम। अब अहिले चाहिँ एक्जाम नदिकन नै उहाँ चाहिँ यो पोस्टमा काम गर्नको लागि इलिजिबल हुनुहुन्छ, उहाँ सक्षम हुनुहुन्छ भनिकन यहाँबाट उता पत्राचार गरियो, जसले गर्दा डाक्टर राहुललाई यहीँनिर प्रभुले अद्भुत प्रकारले एउटा ढोका खोलिदिनु भयो। यो नेसनल प्रोफेसनल अफिसरमा काम गर्नको लागि यो पदोन्नति गरिदिनु भयो, यो बढुवा गरिदिनु भयो, अद्भुत प्रकारले प्रभुले ढोका खोलिदिनु भयो, जसले गर्दा आज डाक्टर राहुलको परिवारले आज यो अनुभव गर्नुभएको छ। यो चाहिँ हाम्रो दृष्टिमा यो अद्भुत छ, यो चाहिँ मान्छेको दृष्टिमा अद्भुत छ, यो चाहिँ पक्का परमप्रभुबाट भएको हो। परमप्रभुको सहायताद्वारा, उहाँको निगाहद्वारा, उहाँको दयाद्वारा आज यो स्थानमा परमप्रभुले ल्याउनु भएको हो भनिकन उहाँको परिवारलाई यो कुरा निश्चित भयो, कन्फर्म भयो। यसकारण चाहिँ परमप्रभुले यति धेरै सहायता गर्नुभयो, परमप्रभुले यति ठुलो सम्मानजनक पदमा बढुवा गरिदिनु भयो, यो परमप्रभुबाट भएको भने परमप्रभुलाई किन धन्यवाद नचढाउने, परमप्रभुप्रति किन आभार व्यक्त नगर्ने भनिकन यहाँको परिवारले यो आभास, यो अनुभव गर्नुभयो। यसकारण चाहिँ मण्डलीमा आज यो धन्यवादको सेवा राखिएको छ प्रिय हो। यसकारण चाहिँ यो अत्यन्तै सम्मानजनक पदमा डाक्टर राहुललाई प्रभुले यसरी नियुक्ति दिनुभयो, पदोन्नति गरिदिनु भएको कारणले गर्दा आज यो धन्यवादको सेवा राखिएको हो। यो चाहिँ परमप्रभुबाट भएको हो, किनकि पदोन्नति न पूर्वबाट, न पश्चिमबाट, न दक्षिणबाट नै आउँछ। यो भनेको चाहिँ के हो त? अब के हो न पूर्वबाट, न पश्चिमबाट, न दक्षिणबाट भनेको के हो त भन्दा यो पदोन्नति चाहिँ पृथ्वीबाट आउने कुरा होइन भनेको। पूर्व, पश्चिम, उत्तर, दक्षिण यो चारवटा दिशा हुन्छ नि, यो त यो पृथ्वीको चारवटा दिशाहरू हो। यो चाहिँ पृथ्वीबाट आउने कुरा होइन। यो पदोन्नति भनेको त माथिबाट आउँछ, यो पदोन्नति चाहिँ परमेश्वरबाट आउँछ भन्ने कुरा चाहिँ सङ्केत गरेको हो।
यसकारण चाहिँ यो डाक्टर राहुलको जो पदोन्नति छ, जो बढुवा छ, यो संसारबाट होइन, यो कुनै मानिसबाट होइन, यो चाहिँ परमेश्वरबाट हो। यसकारण चाहिँ हामीले अघि पढ्यौँ पहिलो समय 2 अध्यायको 7 पदमा फेरि आउनुहोस् त, उहाँले माथि उचाल्नुहुन्छ भन्ने कुरा हामीले अघि पढेका थियौँ। परमप्रभुले के गर्नुहुन्छ अरे? गरिब तुल्याउनुहुन्छ र धनी बनाउनुहुन्छ, उहाँले तल झार्नुहुन्छ र उहाँले माथि उठाउनुहुन्छ। यसकारण चाहिँ यसमा चाहिँ परमप्रभुको हात छ। पदोन्नति न त पूर्वबाट, न त पश्चिमबाट, न दक्षिणबाट नै आउँछ, पदोन्नति त माथिबाट आउँछ। यो बढुवा चाहिँ माथिबाट आउने कुरा हो र परमप्रभुले नै माथि उचाल्नुहुन्छ, उठाउनुहुन्छ भनिकन हामीले यहाँनिर पढ्यौँ। यसकारण चाहिँ हाम्रो परमप्रभु परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ कि लेखिएको छ उहाँले राजाहरूलाई सिंहासनमा बसाल्नु पनि हुन्छ र राजाहरूलाई सिंहासनबाट झार्नु पनि हुन्छ। आउनुहोस् दानियलको किताब 2 अध्यायमा आउनुहोस् त। हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुन्छ, राजाहरूलाई हटाउनुहुन्छ
र राजाहरूलाई बसाल्नुहुन्छ।
र राजाहरूलाई बसाल्नुहुन्छ,
उहाँले बुद्धिमानहरूलाई बुद्धि र समझदारहरूलाई
बुद्धिमानहरूलाई, बुद्धि र समझदारहरूलाई समझ दिनुहुन्छ।
समझ दिनुहुन्छ।
यसकारण चाहिँ हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जसले राजाहरूलाई सिंहासनमा बसाल्नु पनि हुन्छ र राजाहरूलाई सिंहासनबाट झार्नु पनि हुन्छ। यसकारण यो पदोन्नति भन्ने कुरा, यो बढुवा भन्ने कुरा यो चाहिँ परमेश्वरको हातमा छ। र विशेष गरी परमेश्वरको जनहरूप्रति परमेश्वरको एउटा विशेष उद्देश्य हुन्छ। तपाईँ हामी यहाँ जतिजना भेला भएका छौँ, हामी प्रत्येकको जीवनमा परमेश्वरको एउटा विशेष उद्देश्य छ। परमेश्वरले हामीलाई एउटा विशेष उद्देश्यले बचाउनु भएको छ, विशेष उद्देश्यले परमेश्वरले हामीलाई राख्नु भएको छ र विशेष उद्देश्यले हामीलाई विभिन्न ठाउँमा परमेश्वरले हामीलाई यसरी राख्नु भएको छ र परमेश्वरले आफ्नो उद्देश्य अनुसार उहाँले सबै कुरा गर्नुहुन्छ। यसकारण चाहिँ हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ कि लेखिएको छ कि परमप्रभु परमेश्वर चाहिँ आफ्नो दासहरूको उन्नतिमा उहाँ प्रसन्न हुनुहुन्छ रे। हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ रे? आफ्नो जनहरूको उन्नति हुँदा परमेश्वर चाहिँ प्रसन्न हुनुहुन्छ रे। आउनुहोस् भजन सङ्ग्रह 35 अध्यायमा आउनुहोस् त। भजन सङ्ग्रह 35 अध्यायमा आउनुहोस्। 35 अध्यायको 27 पदलाई पढिदिनुहोस्। आफ्नो दासको उन्नतिमा प्रसन्न हुनुहुने परमप्रभुको बढाइ होस्। हाम्रो परमप्रभु परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ रे? आफ्नो दासको उन्नतिमा उहाँ प्रसन्न हुनुहुन्छ रे। जब आफ्नो दासले, आफ्नो जनहरूले जब उन्नति गर्छ, आफ्नो जनहरूको जब प्रगति हुन्छ, परमप्रभु परमेश्वर प्रसन्न हुनुहुन्छ रे। कस्तो महान परमेश्वर। यो चाहिँ एउटा ईश्वरीय स्वभाव हो। जब परमेश्वरको जनहरूले उन्नति गर्छ, परमेश्वरको जनहरूको जब समृद्धि हुन्छ, त्यति बेला है परमेश्वर के गर्नुहुन्छ? आफ्नो जनहरूको उन्नतिमा उहाँ प्रसन्न हुनुहुन्छ। तर दुःखको कुरा, मानिस जातिमा यो स्वभाव हुँदैन। मानिस जातिले डाहा गर्छ। जब अरूको उन्नति हुन्छ, जब अरूको समृद्धि हुन्छ, जब अरूको प्रगति हुन्छ भने मानिस जातिले यो कुरा पाच्य हुँदैन। मानिस जातिले डाहा गर्छ। प्रिय हो, अरूको उन्नति देखेर मानिस जातिलाई डाहा हुन्छ। तर ईश्वरीय स्वभाव चाहिँ कस्तो हुन्छ भने, हाम्रो परमेश्वरको स्वभाव चाहिँ कस्तो रे भने, आफ्नो जनहरूले उन्नति गर्दाखेरि उहाँ अत्यन्तै प्रसन्न हुनुहुन्छ रे। प्रिय हो, हामी प्रभुका जनहरू हौँ, हामी विश्वासीहरू हौँ। हामीले अरूको उन्नतिमा हामी प्रसन्न हुनुपर्छ। जब अरूले उन्नति गर्छ, जब कुनै कुरामा अरूले प्रगति गर्छ भने हामी अत्यन्तै रमाहट गर्नुपर्छ। हामीले त्यो विषयमा हामी प्रसन्न हुनुपर्छ। यो चाहिँ एउटा ईश्वरीय स्वभाव हो। किनभने डाहा गर्नु चाहिँ के हो? डाहा गर्नु चाहिँ पाप हो। हामी चाहिँ परमेश्वरको पवित्र जनहरू भएको खण्डमा, हामी चाहिँ परमेश्वरका जनहरू भएको कारणले गर्दा जब परमेश्वरको जनहरूको उन्नति हुन्छ, जब विश्वासी जनका छोराछोरीहरूले उन्नति गर्छ, जब प्रगति गर्छ, त्यति बेला हामी के हुनुपर्छ? हामी प्रसन्न हुनुपर्छ, आनन्दित हुनुपर्छ अनि परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। किनभने यहाँनिर हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ कि आफ्नो जनहरूको उन्नतिमा उहाँ कस्तो हुनुहुन्छ रे? उहाँ चाहिँ प्रसन्न हुनुहुन्छ। यसकारण हामी पनि यसरी नै प्रसन्न हुनुपर्छ विश्वासी जनहरूको उन्नतिमा, र प्रसन्न हुँदै हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। परमेश्वरको नामको बढाइ प्रशंसा हामीले गर्नुपर्छ। अब एक दुईजना व्यक्तिहरूको उदाहरण म तपाईँहरूको सामु पेश गर्न चाहन्छु। बाइबलमा यस्ता व्यक्तिहरू छन्, म एक दुईजनाको मात्रै कुरा गर्छु, म धेरै लामो जाँदिनँ। एक दुईजना यस्ता व्यक्तिहरू छन् जसको पदोन्नति भएको छ, जसको बढुवा भएको छ काममा, जसले उन्नति गरेका छन्। ती एक दुईजना व्यक्तिहरूको विषयमा म तपाईँलाई बताउन चाहन्छु। सबभन्दा पहिला युसुफको विषयमा मैले केही कुराहरू बताउन चाहेँ। युसुफ जसलाई आफ्नै दाजुहरूले मिश्र देशमा कमाराको रूपमा बेचिदिएका थिए।
तर युसुफ पछि गएर मिश्र देशको अधिपति बने, मिश्र देशको गभर्नर बने युसुफ। र युसुफको जुन प्रकारले पदोन्नति भयो, युसुफको जसरी बढुवा भयो, त्यसको पछाडि चाहिँ परमेश्वरको हात छ। किनभने लेखिएको छ परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो भनिकन। आउनुहोस् उत्पत्तिको किताब 39 अध्यायमा आउनुहोस् त। यहाँ अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर छ, हामीले पढिराखेको कुरा, यसलाई हामीले बारम्बार मनन गर्नुपर्छ। परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो, यो कति दामी कुरा छ। आउनुहोस् उत्पत्तिको किताब 39 अध्यायमा आउनुहोस्। उत्पत्तिको किताब 39 अध्यायको 2 पद पढिदिनुहोस्।
अनि परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो अनि उनी उन्नतिशील मानिस थिए अनि उनी आफ्ना मिश्री मालिकको घरमा थिए।
अनि परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो। प्रिय हो, हामीले पढ्दा यो कुरा सामान्य लाग्छ, बारम्बार हामीले पढिरहेको कुरा हो, तर तपाईँले एकदमै गम्भीर भएर यो कुरालाई पढ्नुहोस् त प्रिय हो। यो कति आनन्दको कुरा छ, यो कति दामी कुरा छ। यहाँनिर परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो। आज हाम्रो साथमा परमप्रभु हुनु, परमप्रभु परमेश्वर हाम्रो साथमा हुनु, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो प्रिय हो। यदि परमप्रभु हाम्रो साथमा हुनु भएन भने हामीले गरेका प्रयासहरू, हामीले गरेका मेहनत परिश्रमहरू सबै निरर्थक हुन्छ, त्यसको कुनै औचित्य हुँदैन। तर परमप्रभु हाम्रो साथमा हुनु यो सबैभन्दा महान कुरा हो। युसुफ एउटा सफल व्यक्ति बन्नुमा, युसुफ मिश्र देशको अधिपति बन्नुमा प्रिय हो, एउटा गहिरो रहस्य चाहिँ के थियो भने युसुफको साथमा चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्थ्यो। अनि ऊ एउटा यहाँ भन्छ, अनि परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो अनि उनी उन्नतशील मानिस थिए। He was a successful man भनेको छ। ऊ एउटा सफल मानिस थिए, ऊ एउटा उन्नतशील मानिस थिए। र युसुफ उन्नतशील मानिस बन्नुमा, युसुफ एउटा सफल मानिस बन्नुमा यसको पछाडि चाहिँ रहस्य के थियो भने, यसको मुख्य चाबी चाहिँ के थियो भने परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो। अब यहाँनिर 21 पदलाई पनि पढिदिनुहोस् त। यसको 21 पद, उत्पत्ति 39को 21 पदलाई पढिदिनुहोस्।
तर परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो र उनीप्रति दया देखाउनुभयो अनि उनलाई झ्यालखानाका हाकिमको दृष्टिमा कृपाको पात्र तुल्याउनुभयो।
यहाँनिर हेर्नुहोस् त, युसुफको परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो, यो कुरा फेरि यहाँनिर दोहोरिएको छ। परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो। युसुफ एउटा परमेश्वरको डर राख्ने व्यक्ति थिए, उनी एउटा इमान्दार व्यक्ति थिए, एउटा स्वच्छ चरित्र भएको व्यक्ति थिए, उनी एउटा निर्दोष व्यक्ति थिए, उनी धर्मी व्यक्ति थिए र परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो भनिकन यहाँनिर लेखिएको छ। यो कारणले गर्दा प्रिय हो, युसुफ एउटा कमाराको रूपमा मिश्र देशमा यसरी बेचिएका थिए। उनी पोतिफर भन्ने व्यक्तिको घरमा एउटा कमाराको रूपमा काम गर्थे। उनीमाथि एउटा झुटो लान्छना लगाइयो। पछि उनी झ्यालखानामा पुगे र झ्यालखानाबाट अद्भुत प्रकारले परमेश्वरले उनलाई छुटकारा दिनुभयो र युसुफको यस्तो प्रकारले पदोन्नति भयो। यहाँनिर आउनुहोस् त, 41 अध्यायमा आउनुहोस्। युसुफको कसरी पदोन्नति भयो यहाँनिर। आज युसुफ परमेश्वरको डर मान्ने व्यक्ति थिए, उनी एउटा स्वच्छ चरित्र भएको व्यक्ति, नैतिकवान व्यक्ति थिए, उनी इमान्दार व्यक्ति थिए, उनी जवान थिए। 17 वर्षको उमेरमा उनी आफ्नै दाजुभाइद्वारा मिश्र देशमा यसरी कमाराको रूपमा बेचिएका थिए। त्यो जवान उमेरमा युसुफले कुनै पाप गरेन, युसुफले परमेश्वरको डर राखे, जसले गर्दा परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो। र युसुफले राजाले देखेको त्यो सपनाको दर्शनहरू सबै कुराहरू यसरी त्यो भेदहरू प्रकट गरिदिए र युसुफ चाहिँ मिश्र देशको अधिपति बने। प्रिय हो, यो सफलताको पछाडि परमेश्वरको हात थियो। हरेक उन्नतिको पछाडि, हरेक पदोन्नतिको पछाडि चाहिँ परमेश्वरको हात हुन्छ। र यदि तपाईँ हामी पनि प्रिय हो, हामीले हाम्रो जीवनमा हामी पदोन्नति चाहन्छौँ, हामी उन्नति गर्न चाहन्छौँ, हामी कुनै पदमा हामी बढो हुन चाहन्छौँ भने प्रिय हो, हामी इमान्दार हुनुपर्छ। युसुफले जस्तै हामीले परमेश्वरको डर राख्नुपर्छ। युसुफ जस्तै आफ्नो चरित्रलाई स्वच्छ राख्ने व्यक्ति हामी हुनुपर्छ। त्यसो भएको खण्डमा प्रिय हो, हामी जहाँ जान्छौँ हामी सफल हुन्छौँ, हामी जे काम गर्छौँ त्यसमा हामी सफल हुन्छौँ, हाम्रो जीवन सार्थक हुन्छ, हाम्रो पदोन्नति हुन्छ, हाम्रो बढुवा हुन्छ, अनि हामी एउटा सफल व्यक्तित्व बनेर हामी आफ्नो क्यारियरलाई हामी अगाडि बढाउन सक्छौँ। यो कुरा हो प्रिय हो। अब यहाँनिर हामी अर्को व्यक्तिको विषयमा हेर्छौँ। त्यो व्यक्तिको नाम हो दानियल।
बाइबलमा, यो पवित्र शास्त्र बाइबलमा दुईजना व्यक्ति निर्दोष थिए भनिकन भन्छ। यो पवित्र शास्त्र बाइबलभरि दुईजना व्यक्ति मात्र निर्दोष थिए भनिकन बाइबलले बताउँछ। ती व्यक्तिहरू को को थिए भन्नुहोस् त? युसुफ र दानियल। जसरी युसुफ एउटा निर्दोष व्यक्ति थिए, दानियल पनि त्यसै एउटा निर्दोष व्यक्ति थिए। परमेश्वरको डर राख्ने व्यक्ति, एउटा बुद्धिमान व्यक्ति थिए, एउटा नैतिकवान व्यक्ति थिए दानियल पनि। जसले गर्दा दानियलको पनि यहाँनिर पदोन्नति भएको छ। दानियल बेबिलोनको राजा नबुकदनेश्वरले, यहाँ सुन्नुहोस्, ध्यान दिनुहोस् यता, बेबिलोनको राजा नबुकदनेश्वरले पहिलो पटक यरूशलेममाथि हमला गर्दाखेरि यरूशलेमबाट थुप्रै यहुदीहरूलाई कैदी बनाएर बेबिलोनमा लगेका थिए नबुकदनेश्वरले। त्यो पहिलो कैदमा जाने व्यक्तिहरूमध्ये दानियल पनि एक थिए र दानियल पनि एउटा कैदीको रूपमा उनी पनि बेबिलोन पुगेका थिए। र बेबिलोनमा गएर दानियलको कसरी पदोन्नति भयो, आउनुहोस् त, हामी धेरै विश्लेषण गर्दैनौँ, एक दुईवटा पद मात्रै हेर्छौँ। दानियलको किताब 2 अध्यायमा आउनुहोस्। यो पदोन्नतिको पछाडि परमेश्वरको हात छ भन्ने यो प्रसङ्गमा मात्रै तपाईँहरूलाई मैले यो ध्यान आकर्षण गराउन चाहेको। दानियलको किताब 2 अध्यायमा आउनुहोस् त। दानियलको किताब 2 अध्याय, 2 अध्यायको पढिदिनुहोस् 48 र 49 पद,
तब राजाले दानियललाई एउटा महान व्यक्ति तुल्याए र उनलाई धेरै ठुला ठुला दानहरू दिए अनि उनलाई बाबेलको सम्पूर्ण प्रान्तका शासक बनाए र बाबेलका सबै बुद्धिमान मानिसहरूमाथि उनलाई राज्यपालहरूका प्रधान तुल्याए।
49 पद नि पढिदिनुहोस्।
तब दानियलले राजालाई बिन्ती गरे अनि तिनले शद्रक, मेशक र अबेदनगोलाई बाबेलका प्रान्तका कार्यहरूमाथि अधिकारीको रूपमा नियुक्त गरे, तर दानियल चाहिँ राजाको मूल ढोकामा बसे।
र यो यहाँनिर दानियलको पदोन्नति भएको कुरा, यो विषयमा मैले तपाईँलाई ध्यान आकर्षण गर्न चाहेको। दानियल एउटा कैदीको रूपमा यरूशलेमबाट बेबिलोन लगिएका थिए र बेबिलोनमा पुगेपछि दानियलले पनि युसुफले जस्तै राजाको सपनाको अर्थहरू उनले खोल्न सक्थे, किनभने परमेश्वरको आत्माद्वारा दानियललाई पनि त्यो सपनाको दर्शनहरू, त्यो रहस्यहरू प्रकट गर्ने त्यो सामर्थ्य परमेश्वरले दानियललाई दिनुभएको थियो, जसले गर्दा दानियलको पनि यहाँनिर पदोन्नति भएको छ। उनी चाहिँ एउटा मुख्य शासक बने, सल्लाहकार समितिको प्रमुख बने। उनी त्यहाँ बुद्धिजीवीहरूको त्यो सल्लाहकार समितिको प्रमुख तथा त्यो प्रान्तहरूमा चाहिँ दानियललाई के गरेको भन्छ, यहाँनिर चाहिँ शासक बनाए भन्छ। अहिले नेपालमा यो गणतन्त्र आएपछि, अहिले यो सङ्घीयता लागू भएपछि यहाँनिर 7वटा प्रदेश छ। यो प्रान्त भनेको यसलाई चाहिँ अर्को भाषामा, अर्को शब्दमा प्रान्त भनिन्छ, अङ्ग्रेजीमा चाहिँ प्रोभिन्स भन्छ। यहाँनिर अहिले नेपालमा 7वटा के छ, प्रदेश छ, 7वटा प्रान्त छ। यो बेबिलोनमा पनि थुप्रै त्यहाँ प्रान्तहरू थिए र दानियल चाहिँ ती सबै प्रान्तहरूको पनि शासक। त्यो प्रान्तहरूमाथि चाहिँ दानियल चाहिँ के भयो, एउटा मुख्य शासक। अनि त्यहाँ त्यो बेबिलोनमा भएका सबै बुद्धिमान मानिसहरूको त्यहाँ सल्लाहकार समितिको एउटा प्रमुख पनि भयो उनी। दानियलको यसरी पदोन्नति भयो। यति मात्र होइन, दानियलको सिफारिसमा दानियलका यसरी साथीहरू शद्रक, मेशक र अबेदनगो पनि यहाँनिर पदोन्नति भएको हामीले 49 पदमा पढ्यौँ। उनीहरू पनि के भयो, त्यहाँनिर अधिकारीहरू भए, उनीहरू पनि अफिसरहरू भए। दानियलको सिफारिसमा यी तीनजना साथीहरू शद्रक, मेशक, अबेदनगोले पनि यहाँनिर उनीहरूको पनि बढुवा भएको, पदोन्नति भएको कुरा हामी यहाँ देख्छौँ। र यहाँनिर दानियलको किताब पढ्दाखेरि शद्रक, मेशक र अबेदनगोको दुईचोटिसम्म पदोन्नति भएको छ भने दानियलको तीनचोटि पदोन्नति भएको छ। आउनुहोस् त, यो हो कि होइन? यहाँनिर 3 अध्यायको 30 पदमा आउनुहोस् त। शद्रक, मेशक, अबेदनगोको फेरि यहाँ पदोन्नति भएको छ। 3 अध्यायको 30 पद।
तब राजाले बाबेलको प्रान्तमा शद्रक, मेशक र अबेदनगोको पदोन्नति।
पदोन्नति गरिदिए। यहाँनिर दोस्रो पटक पदोन्नति भएको छ है। शद्रक, मेशक, अबेदनगोलाई आगोको भट्टीमा हालिएको थियो, किनभने नबुकदनेश्वरले 60 हात अग्लो सुनको मूर्ति बनाए। जब नरसिंहा, वीणा, बाँसुरी, त्यहाँनिर कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्टहरू, सङ्गीतका साधनहरू बज्न साथ नबुकदनेश्वर राजाले बनाएको त्यो सुनको मूर्तिलाई दण्डवत गर्नु पर्थ्यो। यदि कसैले दण्डवत गर्दैन भने उनीहरूलाई चाहिँ आगोको भट्टीमा हालिनेछ भनिकन त्यहाँनिर राजा एउटा डिक्री, राजउर्दी त्यहाँनिर जारी भएको थियो। र जब सङ्गीतका साधनहरू त्यहाँ बजाइयो, सबैले त्यो सुनको मूर्तिलाई दण्डवत गरे, तर शद्रक, मेशक र अबेदनगोले सुनको मूर्तिलाई दण्डवत गरेन। र त्यो शद्रक, मेशक, अबेदनगोले राजालाई भन्छ, हे महाराजा, हामी चाहिँ तपाईँले बनाउनु भएको सुनको मूर्तिलाई हामी दण्डवत गर्ने छैनौँ। हामीलाई त्यो आगोको भट्टीबाट हामीले सेवा गरेको परमेश्वरले बचाउन सक्नुहुन्छ। यदि त्यसो भएन भने पनि हामी चाहिँ तपाईँले बनाउनु भएको सुनको मूर्तिलाई दण्डवत गर्ने छैनौँ भनिकन अडिगले परमेश्वरमाथि उनीहरूले विश्वास गरे, भरोसा गरे, परमेश्वरको डर राखे। उनीहरूले चाहिँ त्यो राजाले बनाएको सुनको मूर्तिलाई दण्डवत गरेन, जसले गर्दा उनीहरूलाई आगोको भट्टीमा हालिएको थियो, तर उनीहरूको कुनै हानि भएन। हाम्रो शरीरमा सबैभन्दा पहिला आगोमा हालियो भने सबैभन्दा पहिला डढ्ने के भन्नुहोस् त? कपाल हो, रौँ हो। तर उनीहरूको एउटा रौँ पनि त्यहाँ आगोले जलाएन भन्छ। कस्तो अद्भुत कुरा थियो त्यहाँनिर। अनि नबूकदनेसर राजाले त्यो आगोको भट्टीमा हेर्छ, के त्यो आगोमा हालेको 3जना होइन र? त्यहाँनिर त 4जना हिँड्दैछ त। त्यो चौथो चाहिँको अनुहार चाहिँ कसको जस्तो छ अरे? मानिसको पुत्र जस्तो छ भन्छ। अनि नबूकदनेसर राजाले त्यो आगोको भट्टी नजिक गएर भन्छ, हे शद्रक, मेशक, अबेदनगो, सर्वोच्च परमेश्वरको दासहरू, तिमीहरू चाहिँ बाहिर निस्क भन्दा शद्रक, मेशक, अबेदनगो एकदम सकुशल, उनीहरूमा कुनै हानि भएन, आगोको गन्ध समेत पाइएन भन्छ उनीहरूको शरीरमा। उनीहरू सकुशल त्यो आगोको भट्टीबाट निस्के। त्यसपछि राजाले यो कुराको यसरी यहाँनिर यो कुरा यहाँ बताएको छ। 29 पदलाई पढिदिनुहोस् त,
यसकारण म यो आज्ञा दिँदछु, हरेक मानिस, जाति र भाषा जसले शद्रक, मेशक र अबेदनगोका परमेश्वरको विरुद्धमा कुनै बेठिक कुरा बोल्छ, त्यो टुक्रा टुक्रा पारिनेछ र तिनीहरूका घरहरू वीरान बनाइनेछन्, किनकि यस प्रकारले छुटाउन सक्ने अरू कुनै ईश्वर छैन।
30 पद पनि।
तब राजा बाबेलको प्रान्तमा शद्रक, मेशक र अबेदनगोको पदोन्नति गरिदिए।
शद्रक, मेशक र अबेदनगोको पदोन्नति बढुवा हुनुको पछाडि परमेश्वरको हात रहेछ। अनि शद्रक, मेशक, अबेदनगो उनीहरू आफैले पनि परमेश्वरको डर राखे, उनीहरू परमेश्वरप्रति इमान्दारी थिए, परमेश्वरप्रति उनीहरू वफादारी थिए, जसको कारणले गर्दा उनीहरू निर्दोष थिए प्रिय, जसको कारणले गर्दा उनीहरूको चाहिँ पदोन्नति भयो। त्यसकारण हरेक पदोन्नतिको पछाडि परमेश्वरको हात हुन्छ। त्यो पदोन्नति चाहने व्यक्तिले परमेश्वरको डर राख्नुपर्छ। त्यो पदोन्नति चाहने व्यक्ति युसुफ र दानियल जस्तै, शद्रक, मेशक, अबेदनगो जस्तै एउटा निर्दोष हुनुपर्छ, एउटा धर्मी जीवन जिएको हुनुपर्छ र परमेश्वरप्रति भक्ति गर्ने आज यस्तो व्यक्ति भएको खण्डमा प्रिय हो, आज यो पदोन्नति, यो बढुवा, यसको अनुभव सबैले गर्न पाउँछ परमेश्वरको जनहरू। अब यहाँनिर शद्रक, मेशक र अबेदनगोको दुईचोटिसम्म पदोन्नति भएको कुरा हामीले हेऱ्यौँ। दानियलको चाहिँ तीनचोटि पदोन्नति भएको छ। पहिलो पदोन्नति दानियललाई चाहिँ सबै प्रान्तहरूमाथि एउटा मुख्य शासकको रूपमा नियुक्त गरियो, सल्लाहकार समितिको उनी प्रमुख पनि भए। अब दोस्रो पदोन्नति हेरौँ दानियलको 5 अध्यायमा आउनुहोस् त। दानियलको किताब 5 अध्यायमा आउनुहोस्। 5 अध्यायको 29 पद पढिदिनुहोस्।
तब बेलशज्जरले आज्ञा दिए, अनि तिनीहरूले दानियललाई बैजनी वस्त्र पहिराइदिए, उनको गलामा एउटा सुनको सिक्री लगाइदिए अनि राज्यमा उनी तेस्रो शासनकर्ता हुनेछन् भनी तिनको विषयमा घोषणा गरे।
यहाँनिर बेलशज्जर राजाले पनि दानियलको पदोन्नति गरिदिएको कुरा हामीले यहाँ पढ्यौँ। तीनचोटिसम्म दानियलको पदोन्नति भएको छ। यो बेलशज्जर राजा चाहिँ को थियो भन्दा यो बेबिलोनको अन्तिम राजा थिए यिनी। यता ध्यान दिनुहोस् है, बेबिलोनको अन्तिम राजा को थियो भन्दा बेलशज्जर थिए, उनी अन्तिम राजा थिए। र यो बेलशज्जर राजाले पनि दानियललाई यहाँनिर सम्मान गरेको कुरा, दानियलको यसरी बढुवा गरिदिएको, दानियलको पदोन्नति गरेको कुरा हामी यहाँनिर देख्छौँ। र ईसापूर्व 539 अर्थात् क्रिस्ट येशू संसारमा आउनुभन्दा 539 वर्ष अगाडि फारसका राजा कोरेस र बेबिलोनको राजाबीच लडाइँ हुँदाखेरि फारसका राजा कोरेस चाहिँ विजयी भए। अनि त्यति बेला दानियल 80 वर्ष पुगेका थिए। 80 वर्षको त्यो उमेरमा फेरि दानियलको यहाँनिर पदोन्नति भएको छ। किनभने फारसका राजा कोरेसले बेबिलोनमाथि विजय प्राप्त गरेपछि त्यो बेबिलोनमा भएका सबै यहुदीहरूलाई त्यति बेलाको राजा फारसका राजा कोरेसले यहुदीहरूलाई चाहिँ बेबिलोनबाट यरुसलेम फर्कने अनुमति दिए। र फारसका राजा कोरेस थिए र कोरेसपछि त्यहाँनिर अर्को राजा खडा भयो। त्यो राजाको नाम चाहिँ दारा राजा थियो, त्यो फारसको राजा थियो। र त्यो दारा राजाको समयमा पनि दारा राजाले फेरि दानियललाई चाहिँ पदोन्नति गरिदिएको कुरा हामी यहाँनिर पढ्दाखेरि हामी थाहा गर्छौँ। किनभने दारा राजाले आफ्नो देशमा 120जना शासकहरू नियुक्त गर्ने उनलाई इच्छा लाग्यो। त्यो 120जना शासकहरूमध्ये मुख्य 3जनालाई चाहिँ अधिपति बनाउने त्यो दारा राजालाई चाहिँ इच्छा लाग्यो। त्यो 3जना अधिपति मध्ये पनि दानियललाई चाहिँ सबैभन्दा नम्बर 1मा सबैभन्दा मुख्य अधिपति बनाउने त्यो दारा राजालाई चाहिँ इच्छा लाग्यो। त त्यति बेला दानियलको विरोध गर्नेहरू थिए, दानियलको पदोन्नति देखेर डाहा गर्नेहरू, दानियलको उन्नति देखेर त्यहाँनिर दानियलको यसरी फल्ट खोज्नेहरू, त्यहाँनिर दोष खोज्नेहरू, दानियललाई कसरी गिराउने भनिकन त्यहाँनिर षड्यन्त्र गर्ने व्यक्तिहरू पनि त्यहाँनिर थिए। जसले गर्दा उनीहरूले राजालाई सोध्याए, हे राजा, अबको 30 दिनभित्र यदि कुनै पनि मानिसले तपाईँ बाहेक अरू कुनै ईश्वरलाई उनीहरूले प्रार्थना गर्यो भने, कुनै पनि ईश्वरलाई पुकारा गर्यो भने उनीहरूलाई चाहिँ सिंहको खोरमा हालिनुपर्छ भनिकन राजालाई सोध्याए। राजाले त्यो राजउर्दी जारी गरे। जसले गर्दा अब दानियल त एउटा प्रार्थना गर्ने व्यक्ति, दिनमा 3 चोटि प्रार्थना गर्थे दानियलले। र दानियलले एउटा प्रार्थनाको योद्धा भएको हुनाले निरन्तर रूपमा दानियलले प्रार्थना गर्थे र ती विरोधीहरूले चाहिँ दानियलले प्रार्थना गरेको भेट्टाए र राजाले यो कुरा पुर्याइदियो, तपाईँले यस्तो यस्तो राजउर्दी जारी गर्नुभएको थियो, अबको 30 दिनभित्र कुनै पनि मानिसले तपाईँ बाहेक कुनै ईश्वरलाई दण्डवत गर्यो भने, कुनै ईश्वरलाई प्रार्थना गर्यो भने सिंहको खोरमा हालिनेछ भनेर राजनीति जारी गर्नुभएको थियो। तर यो दानियलले हेर्नुहोस् त, उसले त प्रार्थना गर्छ, दिनमा 3 चोटि प्रार्थना गर्छ भन्छ। जब यो कुरा सुनेपछि राजा चाहिँ अत्यन्तै दुखी भए, किनभने दानियलप्रति एकदमै प्रभावित भएका थिए राजा। दानियल चाहिँ एउटा बुद्धिमान मानिस हो, दानियलको एकदमै आवश्यक छ उनको राज्यमा भन्ने कुरा त्यो राजालाई थाहा थियो। राजा अत्यन्तै दुखित भए, दानियललाई छुटाउने अनेकौँ उसले कोसिस गरे, तर पनि त्यो मादी र फारसीहरूको नियमअनुसार राजाले उर्दी गरेको जारी चाहिँ खारेजी हुँदैन थियो। त्यस कारण चाहिँ दानियललाई चाहिँ सिंहको खोरमा हालियो। तर प्रिय हो, प्रभुले दानियललाई अद्भुत प्रकारले त्यो सिंहको खोरबाट के गर्नुभयो? छुटकारा दिनुभयो। र राजाले त्यो दिन चाहिँ केही पनि खाएन भन्छ। त्यो रात दानियललाई सिंहको खोरमा हालिएको रात राजाले केही पनि खाएन, उनी सुत्दा पनि सुतेन, रातभरि त्यत्तिकै जागरण बस्यो। अनि एक बिहानै सिंहको खोरनिर पुगेर के भन्छ, हे सर्वोच्च परमेश्वरका सेवक दानियल, के तिमीले सेवा गरेको परमेश्वरले बचाउनु भयो, सिंहको मुखबाट बचाउनु भयो भन्दा दानियलले भन्छ, महाराज अमर होउन् भन्छ। अनि राजा खुसी हुन्छ। अनि दानियललाई चाहिँ त्यो सिंहको खोरबाट निकालियो। दानियललाई दोष लगाउनेहरू, दानियलको भुल देखाउनेहरू, तिनीहरू र तिनीहरूको सबै परिवारलाई सिंहको खोलमा हालियो र पिँधमा नपुग्दै सिंहले हड्डी समेत कट्याककुरु खाए भनिकन यहाँ बाइबलमा लेखिएको छ। त्यसपछि राजा दाराले दानियललाई त्यो 3जना त्यो अधिपतिहरूमध्ये मुख्य अधिपतिको रूपमा चाहिँ नियुक्त गरेको छ। अब यहाँनिर पढिदिनुहोस् त 28 पद, 6 अध्यायको 28 पद।
यसरी यी दानियलले दाराको शासनकालमा र फारसी कोरेसको शासनकालमा उन्नति गरे।
उन्नति गरे। यहाँनिर दानियलको पदोन्नति भएको छ प्रिय हो। 3 चोटिसम्म दानियलको यहाँनिर पदोन्नति भयो। शद्रक मेशक अबेदनगोको 2 चोटि यहाँ पदोन्नति भयो। यी सबै पदोन्नतिको पछाडि परमेश्वरको हात छ। अनि उनीहरू दानियल, शद्रक, मेशक, अबेदनगो उनीहरूले परमेश्वरको डर राखे, उनीहरूले परमेश्वरको भय माने, परमेश्वरप्रति इमान्दारी भए, वफादारी भए। उनीहरूले चाहिँ कुनै पनि मूल्य चुकाउनु परे तापनि बरु उनीहरू आगोको भट्टीमा जान तयारी भए, सिंहको खोरमा जान तयारी भए, तर उनीहरू परमेश्वरबाट कहिले पनि पछाडि हटेन। त्यो विश्वासमा उनीहरू डगमगाएनन् प्रिय हो। जसले गर्दा यो पदोन्नतिको पछाडि परमेश्वरको हात थियो। साथै यी प्रभुका सेवकहरू दानियल, शद्रक, मेशक, अबेदनगो उनीहरू आफै पनि परमेश्वरमा, उनीहरू एउटा परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरू, परमेश्वरको डर मान्ने एउटा इमान्दार व्यक्ति भएको कारणले गर्दा उनीहरूको पदोन्नति भएको कुरा हामी यहाँ देख्छौँ प्रिय हो। त प्रभुले यसरी आफ्नो लोकहरूलाई उहाँले पदोन्नति दिनुहुन्छ, बलुवा गरिदिनुहुन्छ, आफ्नो लोकहरूले गरेको काममा प्रभुले सफलता दिनुहुन्छ भने प्रभुका लोकहरूले के गर्नुपर्छ? परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ। मण्डलीमा हामी एउटै, हामी विभिन्न जाति भाषा विभिन्न पृष्ठभूमिबाट बाँचेर आएको भए तापनि ख्रीष्ट येशूको रगतको नाताले हामी एउटै परिवारका सदस्य हौँ। त्यसकारण मण्डलीमा कसैको उन्नति हुन्छ भने हामी सबै मण्डली रमाउनुपर्छ। किनभने दाउदले भने चाहिँ मैले उहाँमाथि भरोसा राखेँ, मैले सहायता पाएँ, यसकारण मेरो हृदय अत्यन्तै रमाउँछ। यसकारण चाहिँ उहाँको पदोन्नतिको सम्बन्धलाई लिकन उहाँको परिवारले परमेश्वरमाथि भरोसा राख्नुभयो, मण्डलीले प्रार्थना गरिदिए, उहाँले पनि प्रार्थना गर्नुभयो, परमेश्वरले सहायता गर्नुभयो। अब यो कारणले गर्दा अब उहाँको परिवारमा जो रमाहट छ, अब हामी मण्डलीमा भइकन हामीले यो रमाहट गर्नुपर्छ अनि मण्डलीमा भइकन हामीले के गर्नुपर्छ? परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अब प्रभुले यो पदोन्नति दिनुभयो, यो उन्नति दिनुभयो। अब जब जब परमेश्वरले हामीलाई उन्नति दिनुहुन्छ, हाम्रो समृद्धि हुन्छ, जब हाम्रो प्रगति हुन्छ भने हामीले परमेश्वरलाई भुल्नु हुँदैन। फेरि होसियार, परमप्रभुलाई नबिर्स। यो कुराको चाहिँ के थियो भने परमेश्वरले इजरायलीहरूलाई जब मिश्र देशको दासत्वबाट छुटकारा दिनुभयो र परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार इजरायलीहरूलाई कनान देश दिन्छु भनिकन उहाँले प्रतिज्ञा गर्नुभए अनुसार कनान देशतिर डोर्याउँदै हुनुहुन्थ्यो परमेश्वरले। यति बेला इजरायलीहरू यात्रामा थिए र त्यो यात्राको क्रममा मोशाद्वारा परमेश्वरले सिनाई पर्वतमा इजरायलीहरूलाई व्यवस्था दिनुभयो। इजरायलीहरूले दैनिक जीवनमा पालन गर्नुपर्ने कुराहरूदेखि लिएर भविष्यका दिनहरूमा उनीहरूले पालना गर्नुपर्ने सबै विधानहरू परमेश्वरले दिनुभयो। यति बेला इजरायलीहरू यात्रामा हुँदाखेरि नै इजरायलीहरू कनान देशको यात्रामा छ, उनीहरू कनान देश पुगेको छैन, तर इजरायलीहरू त्यो कनान देशमा गएर त्यो कनान देशमा स्थापित भइसकेपछि उनीहरूले आफ्नो जीवनमा पालना गर्नुपर्ने सबै विधानहरू, सबै नियमहरू यहाँनिर परमेश्वरले बताइदिनु भएको छ। होसियार, परमप्रभुलाई नबिर्स। जब तिमीहरू त्यो देशमा जानेछौ, त्यहाँ स्थापित हुनेछौ, राम्रा राम्रा घरहरू तिमीहरूले बनाएर बस्नेछौ, तिमीहरूको उन्नति हुनेछ। तिमीहरू होसियार, परमप्रभुलाई नबिर्स। तिमीहरूले नभन यो धन सम्पत्ति मैले आफ्नै पाखुराले कमाएको हुँ, मैले आफ्नै बुद्धिले यो प्रगति गरेको नसम्झ, किनभने तिमीलाई धन सम्पत्ति प्राप्त गर्ने सामर्थ्य दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँलाई चाहिँ तिमीहरूले नभुल्नु भनिकन पहिले नै इजरायलीहरू त्यो कनान देशको यात्रामा हुँदाखेरि परमेश्वरले मोशाद्वारा यो व्यवस्था दिनुभएको र मोशाद्वारा परमेश्वरले इजरायलीहरूले यो आज्ञा दिनुभएको छ। यो चेतावनी सहितको यो आज्ञा चाहिँ परमेश्वरले दिनुभएको छ। प्रिय हो, आज यो कुरा हाम्रो लागि पनि हो। जब हाम्रो उन्नति हुन्छ, जब हाम्रो प्रगति हुन्छ, समृद्धि हुन्छ, प्रिय हो, त्यति बेला हामीले झन् बेसी परमेश्वरको सेवा गर्नुपर्छ, झन् बेसी हामीले परमेश्वरलाई आदर महिमा दिनुपर्छ। यो होइन कि हामीले एकदमै घमण्डी हुनु, ए मेरो उन्नति भयो, मैले मेरो आफ्नै ल्याकतले, आफ्नै हैसियतले, मेरो आफ्नै बल सामर्थ्यले मेरो उन्नति भएको हो, अब मलाई के चाहियो भनेर चाहिँ हामी पछि हट्ने होइन। झन् बेसी हामीले परमेश्वरको चाहिँ हामीले के गर्नुपर्छ? सेवा गर्नुपर्छ। जसले कसैले मेरो सेवा गर्छ भने उसलाई मेरो पिताले आदर गर्नुहुनेछ। अर्थात् जसले परमेश्वरको सेवा गर्छ नि उसलाई त परमेश्वरले के दिनुहुन्छ अरे? परमेश्वरले आदर पो दिनुहुन्छ रे। हो, आज परमेश्वरको सेवा गर्नु सबैभन्दा ठुलो कुरा हो। परमेश्वरको सेवा गर्नुभन्दा ठुलो कुरा अरू कुनै पनि छैन संसारमा। एउटा विश्वासीको निम्ति, साँचो उद्धार मुक्ति पाएको विश्वासीको निम्ति सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको सेवा गर्नु हो। किनभने परमेश्वरको सेवा जसले गर्छ उसलाई चाहिँ परमेश्वरले आदर दिनुहुन्छ। अनि परमेश्वरको सेवा चाहिँ यस्तो सेवा हो, यो चाहिँ निरन्तर गर्ने सेवा हो। त्यसकारण आउनुहोस् रोमी 12 अध्यायको 11 पदमा निरन्तर सेवा गरिरह भन्छ। आउनुहोस् त, यो सेवा भनेको निरन्तर गर्ने सेवा हो, जीवनभरि नै गर्ने कुरा हो प्रभुको सेवा। प्रभुको सेवाको कहिले पनि अन्त हुँदैन। प्रभुको सेवा अब यति नै हो, अब पुग्यो भन्ने कुरै हुँदैन। मैले गरिहालेँ यतिसम्म सेवा, अब नगर्नु पर्यो भन्ने कुरा हुँदैन। म आज सेवामा आएँ भइहाल्यो, अब आज आएपछि अब 2-4 महिना आउँदिनँ, होइन। प्रभुको सेवा भनेको चाहिँ गरिरहनुपर्छ, किनभने यो सेवा गर्नु, प्रभुको सेवा गर्नु सबैभन्दा ठुलो कुरा हो। जसले प्रभुको सेवा गर्छ उसलाई परमेश्वरले आदर दिनुहुन्छ। यो कुरा हो प्रिय हो। यसकारण मैले वचन यति नै राखेँ। अब एउटा पद पढेर अन्त गरौँ। आउनुहोस् त, एफिसी 5 अध्यायको 20 पद। हाम्रा प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर र पितालाई सबै कुराहरूको निम्ति सधैँभरि धन्यवाद चढाउन्छ। सबै कुराको निम्ति, उहाँले दिनुभएको सबै कुराको निम्ति, हामीलाई दिनुभएको काम धन्दा, हामीलाई दिनुभएको समृद्धि, रोजगारी, पदोन्नति होस्, जुनसुकै कुरा किन नहोस्, जुनसुकै विषय किन नहोस्, सबै कुराको लागि सधैँभरि उहाँलाई चाहिँ हामीले धन्यवाद चढाउनु पर्ने छ। अब वचन मैले यति नै राखेँ।
स्वर्गमा विराजमान हुनुहुने एकमात्र सत्य जीवित परमेश्वर पिता, जो सारा ब्रह्माण्डका सृष्टिकर्ता हुनुहुन्छ, जो सारा मानिसको सृष्टिकर्ता हुनुहुन्छ, जो राजाहरूका राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ, महाराजाहरूका महाराजा हुनुहुन्छ, जो एकमात्र सत्य जीवित परमेश्वर पिता हुनुहुन्छ। प्रभु, हजुरको चरणमा म यस घडी सारा मण्डलीको सामुमा सारा मण्डलीसँग घुँडा टेकी कृतज्ञ भई आभारी भई हजुरको चरणमा आउँदछु प्रभुजी। विशेष हजुरले जुन आजको सेवकाईमा हजुरले आशिषले भरिदिनु भयो, जुन घरेलु कटेज मिटिङ प्लस यो धन्यवादको सेवामा हजुरले हामीलाई यसरी जुटाउनु भयो प्रभुजी। अनि हजुरको दासद्वारा प्रभुजी हामीसँग बोल्नुभयो प्रभुजी, यसको लागि हजुरलाई धन्यवाद चढाउँछु। विशेष गरी मसँग हजुरले दुईटा पदबाट हजुरले बोल्नुभयो प्रभुजी, भजनसङ्ग्रह 75 अध्यायको 6 र 7 प्रभुजी, जसमा हजुरले भन्नुभएको छ पदोन्नति उन्नति न पूर्वबाट न पश्चिमबाट न उत्तरबाट न दक्षिणबाट कतैबाट आउँदैन, तर परमप्रभु परमेश्वर नै न्यायकर्ता हुनुहुन्छ र उहाँले नै कसैलाई उचाल्नुहुन्छ र उहाँले नै कसैलाई बसाउनुहुन्छ प्रभुजी। यो पदको लागि र यो भेद प्रकाशको लागि हजुरलाई धन्यवाद चढाउँछु प्रभुजी। यो पदद्वारा हजुर बोल्नुभयो प्रभुजी, त्यसको लागि धन्यवाद चढाउँछु। अनि भजनसङ्ग्रह 35:27बाट पनि हजुरले बोल्नुभयो, जसमा हजुरले भन्नुभएको छ, Let the Lord be magnified who has pleasure in the prosperity of his servant भनेर भनिएको छ यो पदमा। परमप्रभुको नाम उच्च होस् जो आफ्नो दासको उन्नतिमा प्रसन्न हुनुहुन्छ भनेर प्रभुजी। यसकारण यी पदहरूको लागि र यो वेद प्रकाश र यो वचनबाट जसरी मसँग बोल्नुभयो प्रभुजी, हजुरलाई धन्यवाद चढाउँछु प्रभुजी। अनि हजुरलाई धन्यवाद चढाउँछु यो अचम्मको उद्योगको काम हजुरले जसरी मेरो जीवनमा गर्नुभयो, अहिले मात्र होइन प्रभुजी, यो सुरुदेखि नै पढाइको लगाउदेखि लिएर कामको लगाउदेखि लिएर करियरमा हजुरले स्टेप बाई स्टेप म जस्तो अयोग्य व्यक्तिलाई चाहिँ हजुरले डोर्याउनु भयो प्रभुजी। अनि अन्य जातिहरूको माझमा हजुरले यसरी शिर ठाडो बनाउने हजुरले महिमा दिनुभयो प्रभुजी, हजुरलाई धन्यवाद चढाउँछु प्रभुजी। हाम्रो कोही पनि छैन यस संसारमा, न हामी कुनै पोलिटिसियन, न कुनै मन्त्रीलाई चिन्छौँ, न कोही राजा, न कोही महाराजा, न कुनै ठुलो व्यक्तिलाई चिन्छौँ प्रभुजी। तर हाम्रो साथमा यस ब्रह्माण्ड, यस पृथ्वीका मालिक सृष्टिकर्ता हाम्रो साथमा हुनुहुन्छ र हजुरले नै हामीलाई उचाल्नुहुन्छ र हजुरले नै हामीलाई माथिल्लो पदमा राख्नुहुन्छ र उन्नति गर्नुहुन्छ प्रभुजी। हजुरलाई धन्यवाद चढाउँछु यस अचम्मको यस उद्योगको काम अनि यो आशिष हजुरले दिनुभएको लागि हजुरलाई हृदयदेखि नै धन्यवाद चढाउँछु प्रभुजी। प्रभुजी हजुरले भन्नुभयो, हेर म उदेकको काम गर्नेछु र तैँले मेरो प्रशंसा गर्नेछस् भनेर प्रभुजी। यसकारण हजुरले मेरो जीवनमा यस उदेकको काम गर्नुभयो प्रभुजी। यो असम्भव, यो मानिसबाट कुनै पनि रीतिले भएको होइन, यो असम्भव कामलाई प्रभुजी हजुरले ठुला ठुला व्यक्तिको हृदयलाई छुनु भएर प्रभुजी उहाँहरूको मनमा यो कुरा हालिदिनु भएको हुनाले चाहिँ यो पदोन्नति मैले यसरी काममा पाउन सकेँ प्रभुजी। यसकारण हजुरलाई म हृदयदेखि नै धन्यवाद चढाउँछु प्रभुजी। अनि म गवाई दिँदछु प्रभुजी, मण्डलीमा अनि बाहिर पनि यो प्रभुले गर्नुभएको अचम्मको उदेकको अनि आशिषित कामको लागि म हृदयदेखि नै धन्यवाद चढाउँछु प्रभुजी। अनि म गवाई दिँदछु प्रभुजी हजुरले गर्नुभएको उदेकको कामको लागि जीवनमा सम्पूर्ण जीवनभरि हजुरले जसरी सहायता गर्नुभएको छ, आशिष दिनुभएको छ, सुरक्षित दिनुभएको छ प्रभुजी, सबै कुराको लागि हजुरलाई धन्यवाद चढाउँछु प्रभुजी। अनि यसरी हजुरको धर्मीजनहरू अनि परिवारहरू प्रभुजी जसरी उहाँले बोझ राखेर चाहिँ यस सम्बन्धमा प्रार्थना गरिदिनु भयो सुरुदेखि प्रभुजी, अनि यसपछि पनि प्रभुजी हजुरलाई धन्यवाद चढाउनु भयो उहाँहरूलाई प्रभुजी हजुरले आशिषले भरिदिनुहोस् प्रभुजी। उहाँहरूको प्रार्थनालाई हजुरले सुनिदिनु भयो, हजुरलाई धन्यवाद चढाउँछु प्रभुजी। अब यो वचनमा आए जस्तै प्रभुजी यो उन्नति भएर चाहिँ उल्टो दिशातिर लाग्ने होइन, घमण्ड चढ्ने होइन कि प्रभुजी, तर झन् प्रभुको महिमा गर्ने, प्रभुकोमा अझै कृतज्ञता हुने र नम्र हुन हजुरले माथिबाट सिकाउने काम गरेको छ प्रभुजी। यसकारण म हजुरले दिनुभएको यो मौका, यो आशिष प्रति प्रभुजी पूर्ण हृदयले कृतज्ञ भइकन, पूर्ण हृदयले आभारी भइकन प्रभुजी हजुरलाई धन्यवाद चढाउँछु। यो सानो बिन्ती प्रार्थना हजुरको नाममा, यो धन्यवाद प्रार्थना हजुरको नाममा सम्बन्धित प्यारो बाबु सुनि ग्रहण गरिबक्सोस्।
म उहाँको मृत्युसम्मै एकै रूपको भएर उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति र उहाँको शासनाको संगतिलाई बुझ्न सकौँ, संगतिलाई बुझ्न सकौँ। म उहाँ।